मुनिबाट उकार हो भनेर बुझ्नु। यहाँ मिस्टेक होइन, कम्प्युटर होइन, यस्तो पनि छ। होइन नि, त्यो ठिकै हो। त्यो यस्तो हुन्छ, यस्तो छ होइन, यस्तो छ। त्यो चाहिँ फन्ट अनुसार हुन्छ। फन्ट धेरै किसिमको छ नि त अहिले, तर यो उक्सु हो भनेर बुझ्नु पर्यो। त्यो
उपयोगिता छैन भन्ने चाहिँ जुन कुरा छ लिम्बू भाषाको, हामी जुन भनिरहेछौँ नि, के भाषा पढेर धेरै साथीहरू भन्छन्, धेरै युवाहरूको भनाइ के छ भनेर भन्दाखेरि यो भाषा पढेर चाहिँ के को उपयोगिता छ, के फाइदा छ भनेर पनि भन्छन्। त एउटा कुरा याद राख्नुहोस्, तपाईँको नेपाली भाषा पढेर चाहिँ के फाइदा छ भनेर धेरै भन्छ नि, कहाँ अङ्ग्रेजी भाषा पढ्ने, तपाईँको चाहिँ अब चाहिँ डाक्टर हुने, इन्जिनियर हुने, नेपाली भाषा पढेर केही फाइदा छैन, नेपाली साहित्य पढेर, नेपाली इतिहास पढेर केही फाइदा छैन भने जस्तै तपाईँको लिम्बू साहित्य, लिम्बू भाषा पढेर केही फाइदा छैन भनेर भन्छ। तर याद राख्नुहोस्, संसारमा हरेक दिन चाहिँ नि तपाईँको करोडौँ चाहिँ नि जाय जन्म हुन्छ, जन्मिन्छन्। उनीहरूले चाहिँ के त आफआफ्नो चाहिँ नि तपाईँको जातिको, आफ्नो समाजको, आफआफ्नो चाहिँ नि तपाईँको भाषा चाहिँ उनीहरूले पढ्नुपर्छ। त्यो भाषा पढाउने मान्छे चाहिन्छ संसारमा। र भाषा पढ्न छोड्यो भने कसले पढाउँछ? त्यसले गर्दाखेरि कुनै पनि भाषाको चाहिँ नि तपाईँको सम्भावना छ। कुनै पनि भाषाबाट रोजगारी चाहिँ नि तपाईँको प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी जुन तरिकाले भाषाको यो जुन हामी आज चाहिँ क्लासमा चाहिँ हामी बस्यौँ, यो चाहिँ के भने आफूलाई उत्प्रेरणा हो। भोलि हामी अरूलाई पनि तपाईँ उत्प्रेरणा हामीले दिनुपर्छ। यो उत्प्रेरक चाहिँ नि तपाईँको तालिम हो। यसलाई उत्प्रेरक तालिम भन्नुपर्दछ हामीले, ताकि चाहिँ नि भोलि गएर चाहिँ नि भाषाको चाहिँ नि अभियान चलाउन सके, भाषाप्रति हाम्रो चाहिँ।
बुवाहरूसँग बस्दाखेरि लिम्बू भाषा बोल्न हुँदैन थियो। बिहान धारामा, खेतीमा, स्कुल जाँदा सबै चाहिँ नि नेपाली भाषा, अङ्ग्रेजी नेपाली। त्यो भन्दा आफ्नो भाषा छैन। अनि पछाडि मैले 10 कक्षा पढिरहँदाखेरि कहाँ कहाँ अप्ठ्यारो भयो। बजार जाँदा, धान नाप्दाखेरि लिम्बू भाषाहरू बुझिँदैन थियो। त्यसो हुँदा त्यहाँ चाहिँ मैले सिक्न थालेँ। यहाँ ठ्याक्कै उहाँले भने जस्तो, उहाँ लिपि त मलाई आएन, तर केमिङ थेबे भनेर भन्दाखेरि केमिङ थेबे भनेर लेखेपछि मेरो नाम के हो आमा भन्दा यसो लेख नेपालीबाट केमिङ थेबे। केही अत्ताबे भन्दा मेरो घर कहाँ हो भन्दा यसरी लेख्दै लेख्दै जाँदा पछि जोड्दै गएँ। जब अलिक मेच्योर हुँदै गएँ, किनभने मैले बोल्ने भाषा चाहिँ बिर्सिने, अनि युरोपियन कन्ट्रीमा बोल्ने अङ्ग्रेजी चाहिँ जान्नुपर्ने।
त्यो गीतको लयमा चाहिँ बोल्दा अब सेमा एउटा भयो, सेमा कुन हुन्छ? सेमा, सेमा फैलिनु चाहिँ कुन हुन्छ? फैलिनु सेमा, होइन? सेमा अनि सेमा पिछा फेर्नु। अब त्यो एकदम सुबास भयो भनेर त्यो गीत गाउनु पर्ने, उहाँको उच्चारणले चाहिँ के भइदियो? पिछा फेरो भनेर भनिदियो के। अनि पछि फेरि शब्द चाहिँ त्यो उच्चारणमा त्यसरी फरक आउँछ हाम्रो। अनि यसमा यो एत्तु र पेच्चमा फरक चाहिँ हामीले एकदम छुट्याउनुपर्छ। र अलिकति हाम्रो अग्रज जस्तो सुवर्ण दाई, मोहन दाईहरू, हाम्रो प्रेम प्रकाश दाई लगायत हाम्रो के अरे, पावनजीले पनि निकै ल्याउनुहुन्छ, तर यसलाई छुट्याउनु चाहिँ सक्नु पर्यो है। तक्च, तकिन्छ, होइन? अनि त्यो लवाजमा आउँछ। अब यसमा रोहितजी, अब लेख्नुहोस् त, अब तपाईँ लेख्नुहोस् त, रोहित राई लेख्नुहोस् त, के के हुँदो रहेछ ल त? रोहित त हुन्छ होइन? रोहित राई। भन्नुहोस् त लु, के लेख्नुभयो भन्नुहोस् त। र, यो र तुमो रो ह इक्सु हि त।
होइन, रोहित भयो। राईको के लेख्नु भयो भन्नु त? र आम्मा राई। राई लेख्दा के लेख्नुभयो? र आम्मा सिधै है, र आम्मा अ इक्सु राई। हो गोपालजी, तपाईँले के लेख्नुभयो भन्नु त? गोपाल, गोपाल पौडेल होइन? पौडेल भन्नु त लु, तपाईँ भन्नु त। ग तुमो गो। गोपालजी तपाईँहरू भन्नु न। ल, अनि अर्को प पौ अनि यतु ल पौडेल हो। अनि गोपाल पौडेल भइहाल्यो। यो जान्नु पर्यो है, यो चाहिँ बास त्यति भइहाल्यो। ल रोहितजी र आज के अरे गोपालजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हो। अब यहीँबाट आयो है सबै नामहरू। हाम्रो पावनजीले लेख्यो, पावनको के हुन्छ भन्नु त लु? आम्मा न पावन सिद्धिहाल्यो। लाउतीको लाओती लेख्नुहुन्छ कि लाओती लेख्नुहुन्छ? त्यो चाहिँ ओ चाहिँ यो होइन? इक्सु ती होइन हो त्यो लाओती भयो। अब टिनाले के लेख्यो? टिना ट इक्सु टी टिना होइन। अब हाम्रो दाइलाई आउँछ। ऊ परमेशले के लेख्यो? लेखेछ, सिधा छैन। छैन। ल, जीवनको भन त। गोपालजीले पढाउन थाल्नु भइहाल्यो त, के हो भएन है। अब जीवन ज होइन, ज इक्सु जी ब न लेख्नु नि जीवन हो, जीवन। अब कुमार आइहाल्यो। क उक्सु कु म आम्मा र कुमार।
यसमा नि कुमार भाइ, यो हामीले नेपालीमा चाहिँ इकार र दीर्घ र ह्रस्वइ हुन्छ नि, अनि त्यसको चाहिँ एउटै बुझ्छ है।
हाम्रो एउटै हुन्छ,
ह्रस्व दीर्घ हुँदैन।
तर त्यो के अरे जस्तो कतिपयमा चाहिँ त्यो लामो उच्चारण भएको बेला चाहिँ स इ प्रयोग गर्ने चाहिँ अर्कै हुन्छ। तर हाम्रो तानछोपाले चाहिँ के गरेको छ भने यहाँ दुईटा प्रयोग गरेको छ है। जस्तो यो आम्मा भयो नि, अर्को आम्मामा यस्तो पनि लगाएको छ, यो पनि छ है। हो। र जस्तो यो इक्सुमा पनि यस्तो गरेछ, यस्तो गरेछ हो। अब यसले चाहिँ हामीलाई झुक्क्याएको छ विशेष गरी। यो चाहिँ यस्तो, यो चाहिँ यस्तो, यो चाहिँ यस्तो बनाउनु खोजेको हो, तर यसले गर्दा चाहिँ हाम्रोमा के भने झुकिएको छ। त्यसैले हामीले सिकाउँदा चाहिँ प्राय धेरैलाई छिटो, किनभने हाम्रो इकार प्राय जे लेखे पनि यतैबाट मात्रै हुन्छ, हो, यही मात्रै हुन्छ, यताबाट आउँदैन, यसरी त उल्टो छैन।
मैले बुझेअनुसार क्या, कालदाइले मलाई सिकाएको, जयराम दादाले, लिम्बूको दीर्घ हुँदैन, तपाईँ केम्फ्रेङ हुन्छ होइन, उफ्रेङ हुन्छ, यी कुराहरूले नै तपाईँको यो लेब्रो तान्ने
जस्तो लिम्बू, लिम्बू भयो नि। अब यो लिम्बू कि यो लिम्बू कुन हुन्छ ल?
त्यसो तल्लो तल्लो लेख्यो भने चाहिँ हामीले केम्फ्रेङ लेख्नुपर्छ, माथिको चाहिँ ठिक छ होइन, केम्फ्रेङ लाउनुपर्छ हामीले नेपालीमा लेख्नु।
जस्तो यो लिम्बू यो भयो होइन। अब यो तल्लो लेख्नु पर्यो भने लिम्बू, अब यो लेख्नु पर्ने
तल्लो लेख्यो
होइन।
दीर्घ बतायो।
तर हाम्रो उच्चारणमा आउँदैन, त्यो आउँदैन।
सुवर्ण लेख्नु, सुवर्ण र त आधी हो होइन, लेख्नु त।
स उक्सु सु ब न सुवर्ण होइन। अब तपाईँको नेपालीमा लेख्दा चाहिँ यो लेख्नुहुन्छ कि यो लेख्नुहुन्छ? सुवर्ण।
सुरुको।
के चाहिँ अब चाहिँ
आज यो आदरणीय धरान उपनगरपालिकाका 15 नम्बर वडा अध्यक्ष नरेश इवारामज्यू र हाम्रो लिम्बू पत्रकारका वरिष्ठ सल्लाहकार हर्ष सुब्बाज्यू र हाम्रो सल्लाहकार सुवर्णज्यू र साथैमा जिल्ला सल्लाहकार प्रेमप्रकाश उपचङबङज्यू र सम्पूर्ण पत्रकारज्यूहरू र यस दुई दिने बैठकमा सम्पूर्ण उपस्थित हुनुभएका नगरका सचिवज्यू र वडाका अध्यक्षज्यू सम्पूर्णलाई म तुम्याङहाङ मोहन हुक्पचङबङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज यो दुई दिने कार्यक्रम लिम्बू पत्रकारले चाहिँ दुई दिन यो हाम्रो लिम्बू भाषा पढाउने भन्ने इमर्जेन्सी सल्लाह भयो। त्यसमा सबभन्दा माया गरेर हाम्रो 15 नम्बर वडा अध्यक्ष नरेश इवारामजीले लु गर्नु त भनेर चाहिँ उहाँले यो दुई दिन कार्यक्रमको अलिकति आर्थिक हुन त कहिले पाउने हो गर्नु भनेर चाहिँ उहाँले भनेपछि चाहिँ हामीले यो 72 घन्टाभित्र नै यो कामहरू एक्सन भयो। तपाईँहरूले यो बोर्डमा हेर्नुभएको होला, यो 22 र 23 को होला मिति, तर यो चाहिँ हामीले यो जुन त्यो हाम्रो बजेट छुट्याएको चाहिँ अब यो 28 र 27 को लाग्यो भने त्यसले नभ्याउनु भएर यो बोर्डमा त्यो लेखेको छ। र मैले आज धेरै कुरा भन्न चाहन्न, विशेष गरी हाम्रो धरान उपनगरपालिकाका 15 नम्बर वडा अध्यक्ष नरेश इवारामजीलाई हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद, किनभने उहाँले दुई दिन कार्यक्रमको लागि आर्थिक उहाँले मिलाइदिनु भएको छ। र लिम्बू पत्रकार हाम्रो जिल्ला अध्यक्ष स्वर्णिमहाङ र सम्पूर्ण पत्रकार, जिल्लाका पत्रकार सदस्यज्यूहरूले तपाईँहरूले छोटो मिठो छिटो यो कार्यक्रम मिलाउनु भएकोमा मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद शुभकामना दिँदै यो दुई शब्द यहाँलाई यहीँ अन्त गर्दछु। सेवारो, नमस्कार, धन्यवाद, धन्यवाद।
त्यसै गरी हाम्रो वरिष्ठ पत्रकार हर्ष सुब्बाजीलाई दुई शब्द राखिदिनु अनुरोध गर्न चाहन्छु। सफलताको
तपाईँको एउटा शक्तिशाली, चाहे त्यो सङ्गठनको लागि होस्, चाहे चेतनाको लागि होस्, जे कुराको लागि पनि, सम्पर्कको लागि पनि, सङ्गठनको लागि पनि यो चाहिँ नि बडो बलियो र शक्तिशाली चाहिँ नि आधार हो। र भाषाको अहिले संसारमा भाषाकै कारणले गर्दा मानिसहरू सङ्गठित भएछन्, भाषाकै कारणले गर्दाखेरि आफ्नो चाहिँ संस्कृति संस्कारहरू चाहिँ जोगिएका छन् भाषाकै कारणले गर्दाखेरि। अहिले मात्रै चाहिँ तपाईँको अहिले आधुनिक चाहिँ सुविधाहरू, आधुनिक विज्ञानले सबै कुरा ल्याए, तर विज्ञान के बढ्यो भन्दाखेरि त्यो भाषैबाट भएको। किन मानिस जब चाहिँ तपाईँको उत्पत्ति भएको थियो त्यति बेला चाहिँ तपाईँको अहिलेको जस्तो चाहिँ तपाईँको अवस्था त थिएन। त्यति बेला मान्छे जब बोल्न थाले र उनीहरू आपसमा कम्युनिकेसन गर्न थाले, उनीहरूले सबै कुरो संसारका जैविक विविधताहरू होइन भएका जडीबुटीदेखि लिएर खाने कन्दमूलदेखि लिएर प्राणी जगत सबै पहिचान गर्ने काम चाहिँ जब चाहिँ भाषाबाट भयो, भाषाले नै चाहिँ तपाईँको संसार चाहिँ सृष्टि भएको हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन भाषा हो हाम्रो सबैको मातृभाषा छ। हाम्रो लिम्बूको नि यो मातृभाषा हो र लिम्बूको चाहिँ तपाईँको सभ्यताको विकास यो भाषाकै कारण भएको। आफ्नै तरिकाले आफ्नै मौलिक चाहिँ सभ्यताको विकास हुनुको मुख्य आधार भनेको लिम्बू भाषा हो। तर पछिल्लो समय चाहिँ हामी बहुलवादी समाजमा चाहिँ हुर्क्यौँ, बढ्यौँ र हाम्रो चाहिँ एउटा चाहिँ विभिन्न अवसरको खोजी, पेसा व्यवसायको कारणले चाहिँ हाम्रा भाषाहरू चाहिँ तपाईँको चाहिँ मा चाहिँ हामी निकै पछि पऱ्यौँ। तर के छ भनेर भन्दाखेरि भाषा भन्ने कुरो चाहिँ सिक्न चाह्यो भने त्यो चाहिँ तपाईँको नजान्ने कुरो नै आउँदैन। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ नि, हामी अहिले चाहिँ तपाईँको कोरिया जानु पऱ्यो, कोरियन भाषा हामी चाहिँ पढेर चाहिँ 2-3 महिना अझ पढेर कोरियन भाषा पढेर कोरिया जान्छौँ। हामीहरू चाहिँ इजरायल जानु पऱ्यो भने चाहिँ हिब्रू भाषा पढेर जान्छौँ। जहाँ जहाँ जुन जुन देशमा, अब फ्रान्स जानु पऱ्यो भने फ्रान्सिस भाषा पढेर जान्छौँ हामी। अनि त्यो त भाषा त्यो सिक्दाखेरि हुँदो रहेछ त। तर के हो त भन्दाखेरि तपाईँको उपयोगिताको कुरा हो। उपयोगिता छैन भन्ने चाहिँ जुन कुरा छ लिम्बू भाषाको, हामी जुन भनिरहेछौँ नि के भाषा पढेर धेरै साथीहरू भन्छन्, धेरै युवाहरूको भनाइ के छ भनेर भन्दाखेरि यो भाषा पढेर चाहिँ के को उपयोगिता छ, के फाइदा छ भनेर पनि भन्छन्। त एउटा कुरा याद राख्नुहोस्, तपाईँको नेपाली भाषा पढेर चाहिँ के फाइदा छ भनेर धेरै भन्छ नि, कहाँ अङ्ग्रेजी भाषा पढ्ने, तपाईँको चाहिँ अब चाहिँ डाक्टर हुने, इन्जिनियर हुने, नेपाली भाषा पढेर केही फाइदा छैन, नेपाली साहित्य पढेर, नेपाली इतिहास पढेर केही फाइदा छैन भने जस्तै तपाईँको लिम्बू साहित्य, लिम्बू भाषा पढेर केही फाइदा छैन भनेर भन्छ। तर याद राख्नुहोस्, संसारमा हरेक दिन चाहिँ तपाईँको करोडौँ चाहिँ जाय जन्म हुन्छ, जन्मिन्छन्। उनीहरूले चाहिँ के त आफआफ्नो चाहिँ तपाईँको जातिको, आफ्नो समाजको आफआफ्नो चाहिँ तपाईँको भाषा चाहिँ उनीहरूले पढ्नुपर्छ। त्यो भाषा पढाउने मान्छे चाहिन्छ संसारमा। र भाषा पढ्न छोड्यो भने कसले पढाउँछ? त्यसले गर्दाखेरि कुनै पनि भाषाको चाहिँ तपाईँको सम्भावना छ। कुनै पनि भाषाबाट रोजगारी चाहिँ तपाईँको प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी जुन तरिकाले भाषाको यो जुन हामी आज चाहिँ क्लासमा चाहिँ हामी बस्यौँ, यो चाहिँ के भने आफूलाई उत्प्रेरणा हो। भोलि हामी अरूलाई पनि तपाईँ उत्प्रेरणा हामीले दिनुपर्छ। यो उत्प्रेरक चाहिँ तपाईँको तालिम हो। यसलाई उत्प्रेरक तालिम भन्नुपर्दछ हामीले, ताकि चाहिँ भोलि गएर चाहिँ भाषाको चाहिँ अभियान चलाउन सके, भाषाप्रति हाम्रो चाहिँ प्रगाढता, माया ममता चाहिँ बढोस् भन्ने चाहिँ यो तालिमले चाहिँ उत्प्रेरणा दिन्छ भन्ने मलाई लाग्दछ। र यसको लागि चाहिँ वडा नम्बर 15 बाट चाहिँ जुन आर्थिक सहयोग चाहिँ प्राप्त भएको छ र लिम्बू पत्रकार संघ विशेष गरी चाहिँ हाम्रो चाहिँ स्वर्णिमा फम्बोज्यू, उहाँ त पहिलेदेखि नै चाहिँ अब भाषाको चाहिँ तपाईँ लिम्बू भाषाको प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले यो आयोजना गर्नुभयो र हामीलाई अवसर दिनुभयो, कमसेकम हामीलाई यसो बसिदिनु पऱ्यो भनौँ भन्ने। किन भन्दाखेरि हामीलाई तालिमहरूमा यी बुढा मान्छेहरू के काम छैन, काम छैन भनेर भन्छ नि, तर भित्र चाहिँ के भन्छ, सिक्नु पाए त हुन्थ्यो भन्ने कुरो सबैलाई भइरहेको हुन्छ। त्यो अवसर दिनुभयो, त्यसको लागि चाहिँ नि धन्यवाद दिँदै र यो भोलिसम्मको कार्यक्रममा म पनि चाहिँ सहभागी हुने प्रतिबद्धता जनाउँदै बिदा हुँदछु। धन्यवाद।
धन्यवाद वरिष्ठ पत्रकार हर्ष सुब्बा।
अब यसका अध्यक्षता गर्दै गर्नुहुने हाम्रो स्वर्णिमा फम्बोज्यूलाई, ज्यू, हाम्रा वार्ड नम्बर 15 का अध्यक्षज्यू, वरिष्ठ पत्रकार हाम्रो हर्ष सुब्बाज्यू, लिम्बू किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य लगायत विभिन्न तह तबकामा समाजसेवा गर्दै आउनुभएका मेरो गुरुजी मोहन कुमार हुक्का चङबाङ र यता मेरो गुरुजी, उहाँ मेरो गुरुजी नै हो, लगायत सम्पूर्ण पत्रकार बन्धुहरू र दाजुभाइहरू, मेरो छोटो परिचय दिँदाखेरि आजभन्दा 30औँ वर्ष अगाडि दुर्गाको कार्यकालमा म नगर सल्लाहकार हुँदै याक्थुङ चुम्लुङ युकेको केन्द्रीय सल्लाहकार लगायत विभिन्न किसिमका याक्थुङको संस्कार र संस्कृतिप्रति म धेरै कोसिस गरेर आएको मान्छे हुँ। त्यही कारणले गर्दाखेरि मलाई यो हाम्रो भाषा र संस्कृति मलाई औधी माया लाग्छ। यो खासमा गर्नुपर्ने आजको किराँत याक्थुङ चुम्लुङले गर्नुपर्ने हो, तर पहिल्यैदेखि गर्नुपर्ने मेरो भनाइ है। यो चाहिँ म किराँत याक्थुङ चुम्लुङको सदस्य हुँ, पहिल्यैदेखि गरिल्याएको हुँ, उहाँहरूको विरोध गरे होइन। भाषा किराँत याक्थुङ चुम्लुङको उद्देश्य भनेको आफ्नो भाषा, संस्कृति र यस्तो लिपिहरूलाई, वेशभूषालाई संरक्षण गर्नुको लागि किराँत याक्थुङ चुम्लुङ फर्म भएको हो। त्यसै कारणले गर्दाखेरि यो काम किराँत याक्थुङ चुम्लुङले गर्नु पर्थ्यो, तर किराँत यो हाम्रो लिम्बू पत्रकार संघ स्वर्णिम हाङ फोम्बो लगायत उहाँका पदाधिकारीहरूको ठुलो के अरे देन छ यसमा। यसमा मुख्य देन त हाम्रा 15 नम्बर वार्ड वडा अध्यक्ष स्वर्णिम हाम्रो इवाराम सरको ठुलो हात छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब किराँत चुम्लुङहरूले गर्नुपर्ने र पत्रकार सङ्घ हाम्रो जिल्ला पत्रकार सङ्घका अध्यक्ष लगायत तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लगायत यो क्लास यस्तो खालको क्लास लिएको पहिलोचोटि हो मैले, तर मनमा लिएको चाहिँ पहिल्यैदेखि हो, तर कसैबाट मैले यसरी सिक्नु पाइनँ। आज सुनसरी जिल्ला पत्रकार सङ्घबाट मैले पाएँ, खुसी लाग्यो। अनि स्वर्णिम फोम्बो लगायत तपाईँहरूको सबै पदाधिकारीलाई धन्यवाद। लास्टमा हाम्रो नरेश इवाराम 15 नम्बर वार्ड अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
दुई दिने लिम्बू भाषा सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। कार्यक्रमको अध्यक्षता उहाँ नै लिम्बू पत्रकार संघ सुनसरीको अध्यक्ष स्वर्णिम फम्बुज्यू, त्यसै गरी यहाँ रहनुभएका आदरणीय हाम्रो अभिभावक वरिष्ठ पत्रकार वरिष्ठ सुब्बाज्यू र हाम्रो चुम्लुङ किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य मोहन हुक्पा चम्बाङज्यू अनि हाम्रा चुम्लुङका सल्लाहकार होनहार व्यक्तित्वज्यूहरू र यो दुई दिने भाषा सम्बन्धी कार्यक्रममा सहभागी प्रशिक्षार्थी सबै सहभागीज्यूहरूलाई म यो वडाको वडा अध्यक्षको तर्फबाट चुम्लुङ किराँत चुम्लुङको राष्ट्रिय के छ भने कार्यक्रम गरेर गरे जस्तो मात्रै गर्ने होइन। सरकारले अहिले बजेटको सन्दर्भमा बडो टाइट गरेको छ। हामी निश्चित रूपले विश्वस्त छौँ कि हामी त्यो गरे जस्तो गर्दैनौँ। संविधान त यो बजेट सम्बन्धीमा संविधान त नेपालमा रहेका नेपालीहरूको जात हुन्छ, जातले बोल्ने भाषा हुन्छ, जात र भाषाले मनाउने धर्म हुन्छ। त्यो जात भाषा धर्मसँग रमिने आफ्नो पहिरन संस्कार मनाउनु पर्ने संस्कार संस्कृति हुन्छ। त्यो संविधानमा मार्ग प्रशस्त गरिरहेको छ। तदनुसार नेपालको सबै 753 तह सङ्घीय सरकार, प्रदेश 707वटा प्रदेश सरकार, 761वटा सरकारले चाहिँ यो संविधानको मूल्य मर्म अनुसार खर्च गर्नुपर्छ भन्ने हिसाबले त्यो मार्ग प्रशस्त गरे अनुसार स्थानीय सरकार धरान महानगरपालिकामा म 74 सालबाटै निर्वाचित वडा अध्यक्ष भएर अहिले यो 10औँ वर्षको यात्रामा छौँ। त्यसो हुँदा संविधान त चाहिँ नि धर्म जातलाई भाषालाई सम्बोधन गर्ने क्रममा केही कन्जुसाइ गरियो। 74-75को बजेट खर्च गर्दाखेरि त्यसमा तर्कको साथ मैले त्यो अलिकति संविधान र आफ्नो काम कर्तव्य अधिकारको निमित्त स्थानीय सरकार संशोधन ऐन पढ्दाखेरि मार्ग प्रशस्त गरिएको छ या आन्तरिक लेखा परीक्षक र महालेखा परीक्षकले यो बिल फेल गर्यो भने यसको जवाब म दिउँला भनेर निर्ढुक्क भएर यो नेपालमा हेपिएको धर्महरूमा देखिएको एउटा पछाडि परेका लुकेर मात्रै धर्मको चाहिँ नि क्रियाकलाप सञ्चालन गर्ने इसाई धर्मावलम्बी, इसाई धर्मावलम्बीहरूलाई पैसै दिनु हुँदैन भनेर अधिकतर त्यो लेभलबाट कुरा गरिरहँदा नमान्दा मैले एकदम ग्यारेन्टीको साथ तपाईँ कहाँ बेरुजो गर्छ म जवाब दिएँ भनेपछि 2075-76को बजेटमा पहिलो धरानमा इसाई धर्मावलम्बीहरूलाई पैसा खर्च गर्ने म। अन्ततोगत्वा पछि महालेखा परीक्षकले हिसाब गर्दाखेरि चेक गर्दाखेरि त्यो चाहिँ नि तर्क कहीँ पनि मसँग कुरा नै गर्नु भएन। म तयारी थिएँ, म संविधान राखेर यो अनुसार खर्च बेरुजो कसरी हुन्छ भन्ने तयारी, तर त्यो चाहिँ उहाँले मनन गर्नुभयो, वास्तवमा त्यो हुँदैन। त्यसको अनुसार यो चाहिँ ब्यानर बनाएर यसो 2 घन्टा कार्यक्रम गरेर गरी गरे जस्तो गर्नु अहिले सरकार मान्दैन। उत्पादन हुनु पर्यो, देखिनु पर्यो। अघि यहाँ दाजुले भन्नु, पत्रकारज्यूले, अनि हाम्रो आज अभिभावकज्यूले भन्नुभएको छ, यसो प्रशिक्षार्थीहरू हामी आफै जान्ने हुन्छौँ। फेरि मलाई त के छ भने यो मैले बोल्ने भाषा पनि पहाडमा ताप्लेजुङ सिनाममा रहँदाखेरि त्यो सिनाममा टोटल कुमाई क्षेत्री ब्राह्मणहरू अन्यको बाहुल्यता भएको ठाउँ, त्यहाँ लिम्बू कम। त्यसो हुँदा त्यहाँ आमा बुवाहरूसँग बस्दाखेरि लिम्बू भाषा बोल्न हुँदैन थियो। बिहान धारामा, खेतीमा, स्कुल जाँदा सबै चाहिँ नि नेपाली भाषाहरू, अङ्ग्रेजी नेपाली। त्यसो हुँदा आफ्नो भाषा छैन। अनि पछाडि मैले 10 कक्षा पढिरहँदाखेरि कहाँ कहाँ अप्ठ्यारो भयो, बजार जाँदा धान नाच्दाखेरि लिम्बू भाषाहरू बुझिँदैन थियो। त्यसो हुँदा त्यहाँ चाहिँ मैले सिक्न थालेँ। यहाँ ठ्याक्कै उहाँले भने जस्तो उहाँ लिपि त मलाई आएन, तर केमिङ थेबे भनेर भन्दाखेरि केमिङ थेबे भनेर लेखेपछि मेरो नाम के हो आमा भन्दा यसो लेख नेपालीबाट केमिङ थेबे, केही अत्ताबे भन्दा मेरो घर कहाँ हो भन्दा यसरी लेख्दै लेख्दै जाँदा पछि जोड्दै गएँ। जब अलिक मेच्योर हुँदै गएँ, किनभने मैले बोल्ने भाषा चाहिँ बिर्सिने अनि युरोपियन कन्ट्रीमा बोल्ने अङ्ग्रेजी चाहिँ जान्नुपर्ने अनिवार्य। कति विडम्बनात्मक चाहिँ नि हाम्रो समाज, यो पनि लिम्बू समुदाय। त्यसो हुँदा यसलाई प्रोत्साहित गर्नको निमित्त हराएको चाहिँ लुकिगएको बिर्सिएकोलाई प्रोत्साहित गर्न नेपालको संविधान 2072मा व्यवस्था गरेको छ, तपाईँहरूले पढ्दा हुन्छ। यतिको लोकतान्त्रिक संविधान मलाई लाग्छ अब बन्न पर्दा कस्तो बन्ने हो थाहा छैन, केही अपर्याप्त छ, एकल पहिचानको कुराहरू त्यहाँ सम्बोधन हुन सकेका छैन, तर जन्मिँदै सबै लुगाफाटा लाएर त आइँदैन। संविधान बनेपछि हरेक 10 वर्षमा संविधान संशोधन हुँदै जाँदाखेरि अपर्याप्त अपुग कुराहरू जोड्दै जाने हो, त्यसलाई 10 वर्षको उसको उमेर छ। त्यसो हुँदा हामीलाई मलाई लाग्छ लिम्बू समुदायमा धेरै प्रतिशतमा हामी पछाडि छौँ, जो त्यो भाषा बोल्नै जान्दैनौँ। म आज 60 वर्षको यात्रामा छु, म प्रष्टाप्रष्टी लिम्बू कुरा मलाई आउँदैन, किन मेरो परिवार मेरो बाबुआमा मात्रै लिम्बू, म लिम्बू भएँ। मेरो परिवारहरू चाहिँ के छ भने संविधानमै समावेशी समानुपातिको सिद्धान्त अनुसार जात धर्म अनि यो भाषा संस्कार संस्कृतिलाई विरोध गर्नु हुँदैन, जेल जानुपर्छ। जसले जातमा थिचोमिचो गरेर एकात्मक काल जस्तो हिजो पञ्चायत काल जो जातीय शोषणको बोल्यो भने उसलाई 30,000 जरिमाना र 2 वर्ष जेल जानुपर्छ, त्यो ऐनमा व्यवस्था छ। त्यसो हुँदा त्यो गर्नै हुँदैन। त्यसो हुँदा त्यो खालको सुविधा प्राप्ति हुनुपर्छ भने मैले मेरो परिवारमा परिवर्तन गरेको होइन। मेरो भाइ, म, मेरो ज्वाइँहरू, मेरो छोरीहरू आफै स्वतन्त्र। जस्तै मेरो परिवारमा दलित सेन्चुरी ज्वाइँ छ, जानु हुँदैन थियो हिजो लिम्बूहरू त्यसरी जो दलितहरू छिर्नु दिनु हुँदैन। तर आज यो युग अनुसारको यात्रा गर्दा संविधानमा मार्ग प्रशस्त गएको भएको र त्यो सेवा प्राप्त गर्ने क्रममा हामी पछाडि छौँ। मलाई आउँदैन लिम्बू बोल्न, लेख्न आउँदैन। लेख्नु त अघि उहाँले चाहिँ यसरी लेखिरहँदा अचम्म छ, कताबाट हो, तर अङ्ग्रेजी लेख्नु आउँछ, फेरि मजाले अङ्ग्रेजी आउँछ, अरू अरू लेख्नु आउँछ सिक्दाखेरि, यो चाहिँ सिक्न पटक्कै आएन। भनेपछि हामी लिम्बूहरू, लिम्बू जातिहरूमा त्यो जातमा भाषा बोल्न पनि कम, बोल्नमा चाहिँ नि 70%मा छौँ भने लेख्न त मलाई लाग्छ 5% पनि छैन। त्यसो हुँदा यसलाई सरकारले चाहिँ संविधान त सरकारले चाहिँ बेरुजु नहुने गरी खर्च गर्ने क्रममा हामी जनप्रतिनिधिहरू जस्तो वडा धरानमा अहिले यो साल अहिलेसम्म अब यो भनौँ न अब यो आउने 84 सालसम्म 5 जना वडा अध्यक्ष छन्, 1 जना कार्यवाहक मेयर लिम्बूहरू। हामी लिम्बूहरूले कहिले सिक्ने? जस्तो वडा नम्बर 15ले बजेट यहाँ हुनुहुन्छ स्वर्णिम सर, चुम्लुङले माग्दा पनि पैसा नै भनेको छैन। संविधान पढ्ने वडा अध्यक्षहरू कति छन्? डट पेन भिड्ने लेख्ने मात्रै त हामी कर्मचारी त होइन, हामी सेवा प्रवाह गर्न गएको हो। संविधान अनुसार के के दिनु सक्ने त्यो दिनु सक्ने कुरामा हामी पछि पो परेको छौँ कि पढ्दै पो जाँदैछौँ कि? अब आउने चुनावमा याक्थुम्बाहरू कतिजना जाने, को को आउँछन् वडाबाट? यसो हेर्दा तपाईँहरूले पनि त्यो फ्रेम अध्ययन गर्नुहोला। जति सक्दो अलिक बढी चाहिँ याक्थुम्बाहरू पुग्यो भने त्यो विषयसँग जोडिँदो रहेछ र बजेट प्राप्ति हुँदो रहेछ। अनिखेर सेवा प्रवाह प्राप्तिको लागि समन्वय गर्ने एउटा लौरोको रूपमा अभियानको रूपमा भेटिँदो रहेछ। त्यसो हुँदा यो चाहिँ नि वडाले आर्थिक वर्ष 82-83मा केही बजेट माग्नुभयो, हामीले कम्ती बजेट उपलब्ध गराएका छौँ। त्यो बजेट चाहिँ नि अहिले दनादन आर्थिक वर्षको समाप्तिको समय छ। बजेट यो चाहिँ साउनको पहिलो हप्ता दोस्रो हप्ता प्राप्त हुन्छ। तथापि मलाई बोलाएर यहाँ तुतुङम्याङ राखेर आदरणीय हर्ष सुब्बा दाजु नै यहाँ चाहिँ विद्यार्थी भएर बसेको मैले भेटेँ। अब चाहिँ यो ह्रस्व दीर्घ क नै कस्तो आउँथ्यो, कति जान्नुहुन्छ, यसलाई एकपल्ट मात्रै, योपल्ट मात्रै होइन नि, कन्टिन्यू दिनु पऱ्यो प्रस्ताव। अब तुरुन्तै अहिले बजेट बन्ने क्रम छ, धरान उपमहानगरपालिकामा बजेट दिनु पऱ्यो, सबै वडामा दिनु पऱ्यो, लिम्बू मात्रै भएको होइन, सबै वडामा बजेटको माग गर्नु पऱ्यो। त्यसो हुँदाखेरि कहीँबाट दिने दिएर निवेदन मात्रै दिएर जानु पऱ्यो। अब स्वर्णिमजी सिपालु हुनुहुन्छ, अघि उहाँ सर, हाम्रो सरले भन्नुभएको थियो कि अब यहाँ चाहिँ नि चुम्लुङले गर्नुपर्ने, वास्तवमा चुम्लुङको नगर सचिव यहाँ हुनुहुन्छ, अनि चुम्लुङका जिल्ला अध्यक्ष यहाँ हुनुहुन्न, पदाधिकारी हामी जे जे छौँ हामी छौँ, हामीले माग गर्ने हो। जिब्रो भए सुलोको, मुख भए मुलोको हात, लेख्न जानिन्छ, भन्न जानिन्छ, माग्नु पछि हट्नु हुँदैन। हामी अलिक सरम गर्छौँ लिम्बूहरू, अनि सरम गरेपछि हाम्रो भाषा चाहिँ नरम क्रममा जाँदो रहेछ भन्ने हिसाबले प्रस्ताव दिनुहोस्, यसलाई रिन्यू गर्दै जानुपर्छ। एकपल्ट सिक्यो सक्यो, आज आएकोले कति क ख सिक्यो, के के सिक्यो, कसो कसो अलिकति म्याच्योर हुनुहुन्छ तपाईँले लिनुहुन्छ, बाँकी त सकिँदैन। त्यस कारणले अब आगामी दिनमा अलिक युवा पङ्क्तिहरूबाट अलिक निकै नै सहभागी गराएर वडा नम्बर 15बाट एउटा बजेट प्राप्त गर्ने, 5बाट प्राप्त गर्ने, त्यही विषय चाहिँ त्यही भाषा चाहिँ लिपि भाषाको चाहिँ वडा नम्बर 15ले एकपल्ट गऱ्यो भने 5बाट गरायो, 11बाट गरायो, अनि 19बाट गरायो, त्यो त 5-7वटा बजेट प्राप्त गर्यो। त्यो कन्टिन्यू 5-7 पल्ट गरायो भने निकै सिकिन्छ होला नि त। नत्र भने क्याम्पस जाँदा महिनामा 2 पल्ट गयो अनि 28 पल्ट भनौँ न 24 पल्ट गएन भने पास कि फेल हुन्छ। ठ्याक्कै ब्यानर बनायो, पैसा प्राप्त भयो सरकारको, हामीले कर तिरेको, अनि त्यहाँदेखिको 2 दिन सकेपछि सकियो भने त्यसो नगरौँ भन्दै हाम्रो शिक्षक गुरु खुसी लाग्यो, उहाँ त हाम्रो सम्पत्तिको रूपमा हुनुहुन्छ, उहाँ नरहे, उहाँ नआउनु भएको कसले गराउने? त्यस कारणले उहाँ अलिक ज्ञानवर्धक पनि हुनुहुन्छ, माग्न पनि डराउनुहुन्न, कुदिरहनुहुन्छ। खुट्टा त्यस्तो भए तापनि हिजो वडामा आउनुभयो, लेखेको लेखै गर्नुहुन्छ। सरकारको बजेट त्यति हल्का पाइँदैन, तथापि कोसिस गरिरहनुहुन्छ, गरिरहनुहोस्, सफल हुनुहोस्। र यो 2 दिनको भाषा सम्बन्धी तालिम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। सेवारो।